भनेको नेचरसँग रिलेटेड प्रडक्टहरू हामी भ्यालु एडिसन।
हजुर।
यो इयर चाहिँ नेचर बेस्ड सल्युसनको मा रहेछ र मैले चाहिँ तर पनि केही मात्रामा त्यसले सपोर्ट गर्यो। नानीको चाया त अहिलेसम्म परेको छैन। करीपत्ता चाहिँ यो hair oil, natural hair oil जुन म बनाउँछु त्यसको लागि चाहिँ यो पनि एउटा एकदमै राम्रो इन्ग्रिडियन्ट्स हो।
हजुर।
अब यो यतिकै यहाँ हाम्रो जङ्गलमा त्यतिकै छ।
हजुर।
यसलाई चाहिँ अब लगेर सुकाएर डस्ट बनाएर अनि हेयर ओइलमा अनि अरू नेचुरल प्रडक्टहरू के के हुन्छ, जस्तो साबुनमा युज गर्न सकिन्छ भने साबुनमा त्यसरी युज गर्नको लागि यहाँ अहिले हामी मेरो साथी र म आइरहेछौँ।
करीपत्ता टिप्न आएको छ।
साथीले चाहिँ एकदम मलाई सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भएको छ।
जङ्गलसम्म ल्याइदिनु भएको छ।
जङ्गलसम्म ल्याइदिएर जङ्गलको बिचमा छोडेर ल अब टिप्नुहोस् भनेर मलाई यहाँ छोडिदिनु भएको छ।
टिप्ने जति टिप्नुहोस् भनेको छैन।
म गर्दैछु काम। उद्यमी बन्न सजिलो छैन हेर्नुहोस्, तर पनि हाम्रो वरिपरि नै सबै सामग्रीहरू पाउँछ।
प्रयास जारी छ।
त्यसलाई चाहिँ हामीले चिन्न सक्यौँ र प्रयोग गर्न सक्यौँ भने एकदमै आर्थिक रूपले एकदमै नभए पनि बिस्तारै बिस्तारै हामी गर्न सक्छौँ भनेर म हुन सकिन्छ एकदमै।
हजुर। करोडपति नभए पनि लखपति चाहिँ हुन सकिन्छ होइन त?
त्यही भएर चाहिँ म यो अभियानमै भनौँ न लागेको छु। जसले प्रयोग गर्नुभएको छ उहाँहरूले चाहिँ एकदम राम्रो रिजल्ट दिनुभएको भएर मलाई पनि जोस जागेर लागेर चाहिँ म यहाँसम्म यसरी आएको।
रिजल्ट कस्तो आइरहेको छ? हजुर। ए भनेपछि यसको चाहिँ फिडब्याकहरू राम्रो छ। तपाईँले अहिलेसम्म बनाउनु भएको तेलहरूमा उहाँहरूले प्रयोग गर्दाखेरि चाहिँ राम्रो छ।
हजुर, अहिलेसम्म चाहिँ जसले प्रयोग गरेर मलाई चाहिँ अब यो मैले ट्रायल एन्ड एरर जस्तै नै गरेर गरिरहेको थिएँ।
हजुर।
गर्दाखेरि
हजुर।
ल के छ फिडब्याक दिनु होला, त्यही अनुसार म सुधार्नुपर्ने कामहरू गर्दै जान्छु भन्दा अहिलेसम्म सबैले नै राम्रै गरिरहेछ भन्नुभएको छ।
हजुर।
त्यो भएकोले पनि म
साथी, अस्ति नै तपाईँले एउटा चाहिँ बिजनेस प्लानिङ प्रेजेन्टेसन गर्दाखेरि पुरस्कृत पनि हुनुभएको थियो, टप 10 भित्र पर्नु भएको थियो होइन?
हजुर
त्यसको बारेमा अलिकति छोटोमा जानकारी गराइदिनु न, त्यो कस्तो हो?
हजुर, त्यो चाहिँ कस्तो भने यो नेचुरल बेस्ड सल्युसन भनेको नेचरसँग रिलेटेड प्रडक्टहरू हामी भ्यालु एडिसन गरेर नेपालको नेचरसँग रिलेटेड प्रडक्टहरूलाई, उत्पादनहरूलाई हामीले भ्यालु एड गरेर के के चाहिँ उत्पादन गरिरहेछौँ त्यस्ता उद्यमी, विशेष गरी महिला उद्यमीहरूलाई चाहिँ एउटा इसी मोड अनि नेपाल सरकारको
हजुर। हजुर।
आइइडिआई भनेको इन्डस्ट्रियल इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिट्युट भन्ने छ, हो उहाँहरूको संयुक्त आयोजना र वृद्धि विकास विकल्प भन्ने अर्को अर्गनाइजेसन छ, उहाँहरूको तिनजनाको संयुक्त कोलाबोरेसनमा एउटा प्रोग्राम हुँदो रहेछ हरेक इयर।
हजुर।
त्यो चाहिँ विभिन्न टपिकमा यो इयर चाहिँ नेचर बेस्ड सल्युसनको मा रहेछ र मैले चाहिँ अब नेचर बेस्डमा यो होममेड हेयर ओइल बनाइरहेको भएर मलाई पनि त्यहाँ एज अ एप्लिकेन्ट म पनि सहभागी हुने मौका पाएँ।
हजुर।
र त्यस पछाडि मैले कसरी गरिरहेको छु भन्ने उहाँहरूको एउटा पिच गर्ने उहाँहरूलाई चाहिँ यो चाहिँ हामी 17 जना जम्मा थियौँ त्यहाँ सहभागीहरू। सबैकै राम्रो थियो, सबैले आफ्नो हिसाबले नेचर बेस्डसँगै काम गरिरहनु भएको थियो। तर कसैको तर त्यहाँबाट पनि टप 10 चाहिँ छान्नुपर्ने भएको भएर मैले जुन हेयर ओइल बनाएँ, अझ उहाँहरूको प्रायोरिटीमा चाहिँ हामी जस्तो मैले चाहिँ होम बेस्ड हिसाबले, अहिले म एकदम इन्डस्ट्रियलाइज्ड भएको छुइनँ, मैले घरमै बनाएकोले अझ उहाँहरूको रोजाइमा चाहिँ यस्ता खालका उद्यमीहरू जो घर बसेर केही गरौँ भन्ने खालका महिलाहरू पनि पर्नु हुँदो रहेछ। त्यो हिसाबले म पनि छनौटमा परेँ। परेपछि अब त्यस पछाडि उहाँहरूले चाहिँ हामीलाई, मलाई लाग्छ 6 महिनासम्म उहाँहरूले अब मलाई के खाँचो छ, मैले गर्न त सुरुवात गरेँ तर अब मलाई मार्केटिङको कुराहरूमा त्यति आइडिया नहोला, ब्रान्डिङको नहोला, सर्टिफिकेसन कुराहरू कमी होला।
हजुर।
त्यो चाहिँ मैले पनि आफूले उहाँहरूलाई सेसन वाइज, अब जस्तो हिजो एउटा सेसन भएको थियो, त्यो सेसनमा मलाई के आवश्यकता छ भन्ने खालको हामी सबैले आफ्नो कुरा राखेको थियौँ। त्यो अनुसार उहाँहरूले हामीलाई इन्डिभिजुअल मेन्टर दिनुहुन्छ र त्यो मेन्टरसँगै हामीले काम गर्दै जाँदाखेरि हामीले 6 महिनापछि जुन हामी यो अवस्था छौँ, त्यो अवस्थाबाट चाहिँ एउटा फाइनल प्रडक्ट, त्यो पनि मार्केट रेडी गरेर अथवा हाम्रो इन्टरनेसनल मार्केटमा जान सक्ने अवस्थासम्म कसरी पुर्याउन सकिन्छ भनेर हामीलाई उहाँहरूले मेन्टरिङ गरिदिनुहुन्छ। त्यही हो साथी।
तपाईँ चाहिँ नि त्यो टप 10 भित्र पर्दाखेरि तपाईँलाई के थियो, त्यहाँ म पर्छु भन्ने एउटा अपेक्षा थियो, थिएन होइन? र परिसकेपछि तपाईँलाई अनुभूति कस्तो भयो? किनभने तपाईँ धेरै प्रयास, निकै लामो प्रयास नै, मैले तपाईँलाई नजिकबाट देखेर चिनेर चाहिँ मैले भनेको है, निकै प्रयास गरिराख्नुहुन्थ्यो कि के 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 गर्ने होइन, उद्यममै तपाईँको चाहिँ चासो र उद्यमसँग सम्बन्धितै काम गरिराख्ने तपाईँको त्यो चाहना रुचि भएकोले गर्दाखेरि तपाईँ त्यहाँ पर्नुभयो। परिसकेपछि तपाईँलाई के अनुभूति भयो, कस्तो अनुभव भयो?
तपाईँले भन्नुभएको सही हो। म चाहिँ खै अलिकति आफूले केही गर्न सकिन्छ भन्ने समयदेखि चाहिँ नेपालमै, अझ भनौँ मैले एउटा यहाँ उद्योग वाणिज्य सङ्घमा काठमाडौँबाट दुई तिनजना ट्रेनरहरू आउनुभएको थियो। एउटा यो जडीबुटी सम्बन्धी मैले ठ्याक्कै टपिक बिर्सेँ, किनभने त्यो लामो समय पनि भयो। त्यो बेला उहाँहरूले भन्नुभएको मलाई एकदमै याद आइरहने, नेपालमा यति धेरै जडीबुटी अथवा प्लान्ट्सहरू छन् जुन चाहिँ हामीले भ्यालु एडिसन गरेर मार्केट पठाउन सक्यौँ भने आर्थिक क्षेत्रमा धेरै राम्रो हुनसक्छ भन्ने कुराहरू मेरो दिमागमा जहिले पनि त्यो भइरहेको थियो र मलाई जहिले पनि केही न केही गरिराख्ने बानी पनि भएकोले मैले अब त्यहाँ गइसकेपछि म केही समयदेखि अहिले काठमाडौँमा हुँदाखेरि यो मैले सुरुवात गरेको चाहिँ स्टोरी चाहिँ कसरी भयो भने कोभिड पछाडि एकदमै मेरो कपाल झर्ने, नानीलाई पनि नुहाइदियो चाया परिहाल्ने, अनि त्यो त एकदमै अब के गर्ने, दबाई लाएर पनि म फेरि अलिकति नेचुरल प्रडक्टमै विश्वास पनि गर्ने भएको भएर त्यतै के खोयो गर्ने भन्दै जाँदा एउटा मसँग दाई हुनुहुन्छ, इन्भाइरोमेन्ट इन्जिनियरिङ गर्नुभएको र उहाँ पनि यो क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको दाईसँग मैले ल मलाई यस्तो यस्तो समस्या भयो, म चाहिँ हेयर ओइल बनाउने मलाई एउटा रेसिपी दिनु, म आफै बनाउँछु भनेर मैले भनिसकेपछि उहाँले मलाई दिनुभयो। दिनु भइसकेपछि त्यहाँ काठमाडौँमा चाहिँ के अरे असनको छेउमा, नाम ठ्याक्क मैले बिर्सेँ, त्यहाँ गएर मैले सबै जडीबुटीहरू किनेँ र नेचुरल तेलहरू नै लिएँ, जुन चाहिँ आलसहरू भयो, नेपालकै ढटेलो, यस्तै एप्रिकटहरू, महँगै छन् सबै सामग्रीहरू, तर पनि हेरौँ न त के हुँदो रहेछ भनेर मैले बनाएँ।
हजुर।
मैले त्यो बेला जम्मा 3.5 लिटर जस्तो बनाएको थिएँ। बनाउँदाखेरि त्यसले नानीको अब कपाल झर्न त अब फेरि यस्तो पनि हुन्छ, कपाल झर्ने भन्ने एउटा तेल मात्र भन्ने हुँदैन, त्यसले चाहिँ ओभरअल खानपानदेखि लिएर जुन तेल त एउटा हो, स्याम्पू हामी कुन युज गर्छौँ भन्ने कुरा नि आउँछ, तर पनि केही मात्रामा त्यसले सपोर्ट गर्यो। नानीको चाया त अहिलेसम्म परेको छैन भनौँ, उसलाई म त्यही लगाइदिन्छु र कपाल झर्न पनि धेरै नै कम भएपछि म पनि अलिक हौसिए जस्तो भएँ। मलाई नि जति मैले बनाएको थिएँ अब आफूलाई मात्र प्रयोग गरेर त भएन भनेर मैले फेरि अब यसलाई त बटलिङ गर्नु पर्यो, बेचिदिनु पर्यो, केही लगानी त आफ्नो थोरै भए पनि उठाउनै पर्यो। बरु म एकदमै कम मिनिमल प्राइसमा राख्छु किनभने मेरो के अरे दर्ता सर्ताको खर्च छैन भनेर मैले चाहिँ बोतल ल्याएँ पाटन औद्योगिक क्षेत्रबाट र 100 ml को हिसाबले मैले जो जो मेरो नजिकको हुनुहुन्छ ल यो युज गर्नु है भनेर मलाई लागेको कस्टमै मैले दिएपछि उहाँहरूबाट पनि फिडब्याक राम्रै आयो। अनि त्यसो भएपछि फेरि अर्को बनाउन भन्ने हुँदा हुँदै अब मलाई चाहिँ यो राम्रै रहेछ भनेर म यसलाई नै निरन्तर बनाउन।
हजुर। तपाईँले मिहिनेत गरिराख्नु भएको छ होइन। अब चाहिँ महिला उद्यमीको रूपमा हुनु त अब पहिला पनि तपाईँ महिला उद्यमीको रूपमै हुनुहुन्थ्यो र अझै थप आफ्नै उत्पादन चाहिँ प्रयास गरिराख्नु भएको छ र अबको भविष्य चाहिँ के छ? तपाईँले अब यसैमा चाहिँ रहेर उत्पादन बढाउने केही जोड गर्नुभएको छ, के छ?
मैले चाहिँ यो अहिलेको समयमा यो कोभिड पछाडिको अवस्था हेऱ्यो भने ग्लोबल्ली यो नेचुरल प्रडक्टहरूको प्रयोगमा एकदमै इन्क्रिज भइरहेछ, वृद्धि भइरहेछ। त्यो हिसाबले र मैले चाहिँ हेयर ओइलसँगै एउटा नेचुरल स्याम्पू अनि हाम्रोमा नेपालमा चिउरी एकदमै धेरै मात्रामा छ, तर प्रयोग राम्ररी नभइरहेको गर्नुभएको छ, तर पनि मलाई पनि त्यसमा इन्ट्रेस्ट भएको भएर मैले चिउरीको साबुनहरू, चिउरी बेस्ड भएर साबुनहरू बनाउने। मैले अब हेयर स्याम्पू पनि, किनभने तेल मात्र प्रयोग गरेर भएन, स्याम्पू पनि धेरै केमिकल रहितै हुनु पर्यो, अनि मात्र हामीले चाहेको रिजल्ट हामी पाउन सक्छौँ भनेर हेयर स्याम्पू अनि चिउरी बेस्ड साबुनहरू र टुथ पाउडर अनि मैले अहिले बनाइराखेको लिप बाम, यो चिउरी बेस्ड भएरै लिप बाम र खुट्टा फुट्नेहरूको लागि टो केयर भनेर त्यो म छ। अनि अब बिस्तारै बिस्तारै
भनेपछि लगभग तपाईँसँग अहिले 5वटा प्रडक्टहरू चाहिँ एभाइलेबल छ।
पाँच छवटा प्रडक्ट मसँग छ।
हजुर, रहेको छ होइन? ल, तपाईँलाई धेरै धेरै शुभकामना। भविष्यमा एकदमै राम्रो सफल उद्यमी हाम्रो साथी शुभेच्छा सफल उद्यमी भएको हेर्न चाहन्छौँ र उहाँलाई भविष्यको लागि शुभकामना, वर्तमानको लागि पनि शुभकामना, भविष्यको लागि पनि शुभकामना है त।
हस्, हजुरहरूले प्रयोग गरेर मलाई सहयोग गरिदिनु होला।
ल बिदा।